अनि आजको हाम्रो मौसम गाउँघरको, अनि यहाँ देख्न सक्नुहुन्छ मैले कपडा यति बेसी धोएको छु आज। नानी, सानो नानी भएपछि यत्तिको कपडा चाहिँ धुनुपर्ने हुन्छ। अनि हामी चाहिँ इस्कुसको मुन्टा चाहिँ सब्जीहरू खाँदैछौँ। अहिले चाहिँ इस्कुसको मुन्टा पनि खाने बेला भइसकेको छ। यहाँ चाहिँ अस्ति हामीले रोपेको कोदो यस्तो भइसकेको रहेछ होइन, जरा हानिसकेको रहेछ। मलाई चाहिँ च्याउ चाहिँ भेटाइनँ, भेटाएँ निङ्ग्रो। अब बारीमा यहाँ हेर्नु, हाम्रो चाहिँ बारीतिर त्यस्तै निङ्ग्रोहरू पाउँछ। साथीहरू, गाउँघरमा बस्नुको फाइदा नै यही छ, आफ्नै मकैबारीको भित्ता उँधी यसरी निङ्ग्रोहरू पाउँछ। Hello everyone, welcome on Sagar channel. सबैजनालाई स्वागत छ। अनि आज पनि फेरि यहाँहरू माझ नयाँ दिन अनि नयाँ ब्लग लिएर आइसकेको छु। अनि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ अनि आजको साथ अनि म पनि सन्चै नै छु। अनि आज चाहिँ म के को ब्लग अनि भिडियो लिएर आएको छु भने आज चाहिँ हाम्रोतिर चाहिँ अस्ति नै अब कोदोहरू रोपेर सकिसकेको छ नि त। अनि अहिले चाहिँ अब हाम्रोतिर बोडीहरू रोप्ने बेला भइसकेको छ। अनि बोडी चाहिँ अस्ति हुँदै रोप्दा पनि हुन्थ्यो, यो चाहिँ हामीले पछुवा बोडी रोपेको। अनि मकैबारीमा कोदोहरू रोपेर रहको मकैबारी हुन्छ नि त, बोडी रोप्ने भनेर छोडेको। अनि हामीले चाहिँ तल्लो बारीमा मात्रै कोदो रोपेको छौँ, माथिल्लो बारी चाहिँ डल्लै छ, त्यसमा चाहिँ अब बोडी रोप्ने भनेर राखेको नि त। अनि म चाहिँ बोडी रोप्नको लागि चाहिँ लुगासुगा धोएँ अरे, अनि त्यस पछाडि अब जानु लागेको। मम्मी चाहिँ अघि गइसक्नु भएको छ, त्यहाँ चाहिँ गएर अब झारहरू उखाल्नु पर्ने हुन्छ, ठाउँ बनाउनु पर्ने हुन्छ होइन। अनि म मम्मीलाई सघाउनको लागि चाहिँ जान लागिरहेको छु। अनि आजको हाम्रो मौसम गाउँघरको, अनि यहाँ देख्न सक्नुहुन्छ मैले कपडा यति बेसी धोएको छु आज। नानी, सानो नानी भएपछि यत्तिको कपडा चाहिँ धुनुपर्ने हुन्छ। अनि मौसम यस्तो छ साथीहरू, बेगुनिया फुल्दैछ अलिअलि। अनि म पनि जाँदैछु अहिले चाहिँ। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ हाम्रो चाहिँ इस्कुसको बोट चाहिँ यसरी आएको छ मजाले झ्याम्मेर होइन। अनि हामी चाहिँ यो इस्कुसको मुन्टा चाहिँ सब्जीहरू खाँदैछौँ। अहिले चाहिँ इस्कुसको मुन्टा पनि खाने बेला भइसकेको छ हाम्रोतिर चाहिँ सब्जी। यहाँ देख्न सक्नुहुनेछ यति मजाले डुकुहरू आएको छ नि मुन्टा। अनि अहिले चाहिँ हाम्रोतिर खासै खासै सब्जीको त्यति साह्रो अनिकालै चाहिँ लागेको छैन, गाउँघरमा चाहिँ खासै खासै लाग्दैन। यस्तै छ साथीहरू, इस्कुसको मुन्टाहरू खाइ हुँदैछ। तपाईँहरूकोतिर भयो कि भएन होला खाने बेला। अनि यता छ हाम्रो बाख्राहरू, उतापट्टि भेडा। घाम पनि लाग्ला लाग्ला जस्तो छ, पानी पनि आउला आउला जस्तो छ, चिसो हावा चलिरहेको छ। म चाहिँ जाँदैछु मकैबारीतिर। उता हाम्रो मम्मी चाहिँ एक्लै त्यहाँ झार उफुल्दै रोप्दै हुनुहुन्छ क्या। म चाहिँ लुगा धोइसकेर जाँदैछु अहिले। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ बेसारको बोट हो, बेसारको बोट फुलिरहेको छ बेसारले पनि। अनि यहाँ यता यो चाहिँ अस्ति इलामबाट ल्याएको अलैँचीको बिरुवा, जिरमले बिरुवा यहाँनिर रोपेको छ। अनि यहाँ पर यहाँ खोर्सानीको बोट। अनि यो चाहिँ पछुवा मकै हो, हाम्रो घरको पछुवा मकै भर्खर यस्तो हुँदैछ साथीहरू। अगुवा मकै चाहिँ ऊ तलको बारीमा छ भने पछुवा मकै चाहिँ यहाँ छ। अब चाहिँ म जान्छु। अनि यहाँ रहेको छ जरुङ्गे, तपाईँहरूलाई जरुङ्गे पनि देखाउँछु। यो हो जरुङ्गे, यो चाहिँ स्वास्थ्यको लागि राम्रो हो, दबाई पनि हो। अनि यो चाहिँ सब्जी खान्छौँ, जरुङ्गे लट्टे भन्ने सुन्नुभएको होला नि। हाम्रोतिर चाहिँ यसरी जरुङ्गेको सब्जी पनि मजाले खान्छौँ। यसो जस्तो कोही छैन।
म चाहिँ यहाँनिर सानो गरामा आइसकेको छु। काँक्राको बोट चाहिँ के भएर यस्तो भएको हौ, यो चाहिँ पुरै पहेँलै छ त। साथीहरू, अब चाहिँ म यहाँदेखि उखुल्छु। मम्मी चाहिँ पल्लो गरामा उखुल्दै हुनु सक्नु आँटेको रहेछ नि त, त्यही भएर म चाहिँ यहाँदेखि उखुल्छु अब। साथीहरू, अहिले चाहिँ भने म चाहिँ यहाँ मकैबारीभित्र झार धमाधम उखुलिरहेको छु। बोडी रोप्नको लागि ठाउँ बनाएको नि त। अनि हाम्रोतिर चाहिँ कतिजनाले चाहिँ खनेर पनि रोप्नुहुन्छ। अनि हामी चाहिँ के खनिबस्नु, के झन्झट गरिराख्नु भनेर। अनि अब त्यति साह्रो झार पनि थिएन, यो हिजोअस्ति भर्खरै यो पछुवा मकै हो नि त, अनि मकै दोरेको, अनि त्यो भएर चाहिँ त्यस्तो बाक्लो झार चाहिँ थिएन। आउनु चाहिँ ठुल्ठुलै आएको थियो तर बाक्लो थिएन नि त। अनि त्यो भएको कारणले चाहिँ बरु अलिक राम्रैसँगले झार उखुलेर चाहिँ रोपौँ न भनेर, झन्झट नगरौँ भनेर चाहिँ खन्ने टाइममा त हामीले रोपिसक्छौँ भनेर चाहिँ हामी चाहिँ यहाँनिर झार उखुलेको उखुलेको म चाहिँ भने एक्लै यहाँ झार उखुल्दैछु। अनि मम्मी चाहिँ पल्लो गरामा बोडी रोप्दै हुनुहुन्छ। अनि त्यहाँ बोडी रोपिसकेर यता मम्मी अहिले आउनुहुन्छ बोडी रोप्नको लागि चाहिँ। म चाहिँ भने ठाउँ बनाउँदैछु। रोप्नु गयो।
अहिले चाहिँ भने मैले यहाँनिर झारहरू खुलिसकेको छु। अनि यो बिचबिचमा यत्रो झारको रास देख्नुहुन्छ होला, यो चाहिँ मैले झार खुलेर त्यही खाल्टोमा राखेको नि त। मकै डोर्दाखेरि अब अलि खाल्टो हुन्छ नि त मकैको फेदमा माटो लागिसकेपछि चाहिँ। अनि त्यो खाल्टोमा चाहिँ मैले झार लगाइसकेको छु। अनि मम्मी चाहिँ आएर यहाँनिर खुरुप खुरुप बोडी रोपेको रोपेकै हुनुहुन्छ। अनि हाम्रोतिर चाहिँ अगुवा बोडी र पछुवा बोडी भनेर रोप्छ नि त, अगाडि र पछाडि, अलिक अगाडि समय मिलाएर अनि अलिक पछाडि पनि समयमा रोप्छ नि त। अनि कहिले चाहिँ अब अगुवा समय हुन्छ, कहिले पछुवा समय हुन्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ कहिले अगाडि रोपेको फल्छ, कहिले पछाडि रोपेको फल्छ नि त। अनि हामी चाहिँ अगुवा रोपेको पछुवा रोपेको भन्छौँ। अनि यहाँ तल्लो गरामा चाहिँ अघि मम्मीले रोपेर सकिसक्नु भएछ। अनि
अहिले चाहिँ हामीले बोडी रोपिसक्यौँ। अनि त्यस पछाडि मम्मी चाहिँ घर जानुभयो नि त। अनि मैले झार खुलेँ, अनि मम्मीले बोडी रोपिसकिहाल्नु भयो। अनि कति दुई गरा मात्रै रोप्यौँ, त्यहाँभन्दा धेरै चाहिँ नरोप्ने, अब पछुवा अलिक पछुवा पनि रोप्ने भनेर भनेर चाहिँ मम्मी चाहिँ जानुभयो। अनि म चाहिँ यहाँनिर तल्लो बारीतिर आएको छु। अनि यहाँ तल्लो बारीतिर चाहिँ प्रायः हाम्रोतिर चाहिँ उयो पाउँछ नि त च्याउ। अनि बा च्याउ फेरि पलाएको छ कि भनेर अस्ति पनि मम्मीहरूले यहाँदेखि च्याउ लानुभएको थियो, अनि फेरि पलाएको छ कि भनेर म चाहिँ यहाँनिर च्याउ खोज्नको लागि आइरहेको छु। यो हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने अगुवा र पछुवा रोपेको कहिले त सिजन समय पछुवाको हुन्छ र पछुवा रोप्दाखेरि फल्छ, कहिले अगुवा रोप्दाखेरि फल्छ नि त बोडीहरू। त्यही भएर अगुवा र पछुवा रोप्दैछौँ हामी चाहिँ। यहाँ उदी चाहिँ अलि अस्ति नै रोपिसकेको छ। म चाहिँ अहिले यहाँ तल्लो बारीमा, यो तल्लो बारी हाम्रो मकैबारीमा आएको छु। यहाँ चाहिँ अस्ति हामीले रोपेको कोदो यस्तो भइसकेको रहेछ होइन, जरा हानिसकेको रहेछ कोदो चाहिँ। मकै चाहिँ यस्तो भएको छ साथीहरू हाम्रोतिर। अहिले चाहिँ खाने बेला हुन लाग्यो। अब चाहिँ हाम्रोतिर मकै यस्तै यस्तै छ, देख्न सक्नुहुनेछ। यो हिजो अस्ति रोपेको, यता चाहिँ अलिक पछाडि रोपेको, यहाँ तलतिर भाउजूहरूको चाहिँ, हाम्रो चाहिँ अलिक अगाडि रोपेको नि त, त्यो भएर जरा हानिसकेछ। अनि यतापट्टि यहाँ भटमास, यो चाहिँ अङ्कलहरूको, यहाँदेखि उता चाहिँ कत्रो कत्रो भटमासको झ्याङ आएको। मकैबारी यस्तो छ। खासमा म यहाँ बारीमा चाहिँ च्याउ खोज्नु आएको, तर च्याउ चाहिँ अस्ति नै अब धेरैचोटि लगिसक्नु भयो नि त मम्मीहरूले भेटाएर। अनि त्यस पछाडि म चाहिँ च्याउ चाहिँ भेटाइनँ, भेटाएँ निङ्ग्रो। अब बारीमा यहाँ हेर्नु, हाम्रो चाहिँ बारीतिर यस्तो निङ्ग्रो पनि पाउँछ। अनि यो चाहिँ यो अगाडिको यो छ नि, यो चाहिँ काली निङ्ग्रो, यो पछाडिको खुम्री परेको चाहिँ यो चाहिँ डौठे निङ्ग्रो पनि भन्छ यसलाई, अनि साउने निङ्ग्रो पनि भन्छ। अब चाहिँ यो निङ्ग्रो यस्तो यो खुम्री परेको निङ्ग्रो यस्तो खालके पलाउनु चाहिँ पुरै थालिसकेको छ कि हाम्रो गाउँको अब जङ्गल उँधी चाहिँ। अनि देख्न सक्नुहुनेछ यहाँनिर यति मजा मजाको निङ्ग्रोहरू छ टक्कसँगले ल्याएर। अब चाहिँ म मेरो हात चाहिँ खाली भएन नि त, म यो निङ्ग्रो चाहिँ लगेर जानेछु। मजाले भेटियो आज चाहिँ यो काली निङ्ग्रो, यस्तो दामी हुन्छ नि यसको टेस्ट। अनि यहाँ देख्न सक्नुहुनेछ यति मजाले ठस ठस भएर पलाइरहेको छ यहाँनिर होइन। अनि त्यस पछाडि यहाँ चाहिँ फक्रिसकेको रहेछ है, यो चाहिँ यसरी फक्रिसकेको रहेछ निङ्ग्रो चाहिँ। यति मजाले पलाएको छ बारीमा साथीहरू। अब चाहिँ पानी पनि आउँदैछ, अनि मैले चाहिँ निङ्ग्रो यति भेटाएँ। अनि म चाहिँ अब घर जाँदैछु यति निङ्ग्रो लिएर। आजको लागि चाहिँ छाक पुगे जस्तो छ अलिअलि आलुहरूसँग मिसाउँदाखेरि चाहिँ। साथीहरू, गाउँघरमा बस्नुको फाइदा नै यही छ, आफ्नै मकैबारीको भित्ता उँधी यसरी निङ्ग्रोहरू पाउँछ, जङ्गलमा खोजिराख्नु पर्दैन। यस्तो राम्रो राम्रो छ क्या हाम्रो गाउँतिर चाहिँ। हेलो एभ्रिवान, सबैजना स्वागत छ फेरि आजको मेरो अर्को भिडियोमा। भन्दा पनि मैले हिजो अलिकति भिडियो चाहिँ सुरु गरिसकेको थिएँ, त्यही भिडियोमा म चाहिँ फेरि त्यहीबाट चाहिँ कन्टिन्यू दिइरहेको छु। अनि आज चाहिँ हाम्रो घरमा, गाउँघरमा यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ।
फुल, धोक्रे फुल। यस्तो पानी परिरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ यता कुहिरो लागेको। अनि यहाँ छ अर्किड। यति बेसी पानी परेको छ, बिहानदेखि पानी परेको, खासै केही काम गर्नै दिएको छैन। आज चाहिँ हाम्रो खेतला पनि थियो। मेरो फुलहरू। बेगोनिया फुलहरू। यहाँ मैले चाहिँ हिजो धारामा पनि फुल राखिदिइसकेको छु यहाँनिर। यसो। तपाईँहरूलाई म देखाउँछु हाम्रो गाउँको मौसम। यहाँ पनि धोक्रे फुल फुलिरहेछ, यति राम्रो फुलिरहेको छ। यो चाहिँ पहेँलोबाट हो। साथीहरू देख्न सक्नुहुनेछ कुहिरोले यस्तो मजाले गाउँघरलाई घेरिरहेको छ। यो चाहिँ काँक्राको झ्याङ हो। यस्तो छ हाम्रो गाउँको मौसम, हाम्रो गाउँघरको मौसमको हालत यस्तो छ साथीहरू। पहिरो जाने ठाउँमा पहिरो गइरहेको छ। सबैजना आफ्नो ठाउँमा सचेत रहनुहोला। यहाँ एउटा सेतो फुल छ, म तपाईँहरूलाई देखाउँछु। यो कति राम्रो छ भने नि, ओरिजिनल फुल। यो चाहिँ यो टाउकोमा लाउनु कति राम्रो देख्दो रहेछ क्या। यो चाहिँ विशेष गरी त्यो लभरको जस्तो देखिन्छ नि त, विशेष गरी यो चाहिँ बेहुलीहरूलाई लाउँछ नि पछाडि फुल, यो कपालको फुल बनाएर त्यस्तोमा लाउनु कति राम्रो हुँदो रहेछ नि त। यो फुल चाहिँ कस्तो राम्रो छ, मजाले फुलिरहेको छ। त्यो फुलको झ्याङ चाहिँ यस्तो छ फेरि। यहाँ पर मैले फुल राखेको थिएँ यहाँ तल, तर बेसी बाक्लो भएर मैले चाहिँ यहाँनिर राखिदिएको छु यो गोदावरीलाई चाहिँ। त्यहाँनिर चाहिँ जेरानियम र बेगोनिया छ। अनि यहाँ चाहिँ हाम्रो बहिनीले यहाँ चारो पकाउँदैछ सुँगुरको लागि, मस्त चारो पाकिरहेको छ। बेगोनिया र जेरानियम यहाँ तल साइडमा थियो नि त, यहाँनिर साह्रो बाक्लो भयो, अब बर्खामा फेरि सर्पहरू आउँछ भनेर खुल्ला बनाइदिएको क्या। यहाँ चाहिँ हाइब्रिडवाला गोदावरी अनि प्लान्टहरू छ। यहाँदेखि देखाउँछु यता म सर्लक्क लाएर चाहिँ। यो चाहिँ गमलै भरिसकेको छ, गमला पुरिएको छ क्या, डल्लो भएर कति राम्रो हो यो चाहिँ। यस्तै छ साथीहरू। यो लिलीले पनि फुल्न लागिरहेछ, लिली पनि हो। यसलाई चाहिँ हामी लभर फुल पनि भन्छौँ, लभर जस्तै हुन्छ नि त, त्यही भएर। दिन यस्तो छ, मौसम यस्तो छ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला। यहाँ पनि मैले फुल राखेको थिएँ, यहाँको सबै हटाइदिएको। घर गाउँहरू केही देखिन छोडो, यस्तो छ।